जपनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई मिनानो निहोङ्गो लेसन 7 को खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझाउने छु। यसअघि मैले मिनानो निहोङ्गो लेसन 1 देखि 6 सम्मको चाहिँ भिडियो बनाएर तपाईहरू सामु राखिसकेको छु। तपाईँले चाहिँ मिनानो निहोङ्गो लेसन 1 देखि 6 सम्मको भिडियो हेर्नु भएको छैन भने तपाईँले हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज हामी चाहिँ लेसन 7 को खाइवालाई सजिलो तरिकाले नेपालीमा बुझ्नेछौँ। लेसन 7 को खाइवाको टपिक्स रहेको छ इरास्याइ। इरास्याइ भनेको चाहिँ नेपालीमा हुन्छ स्वागत छ भन्ने चाहिँ अर्थ हुन्छ है। जपनिज भाषामा इरास्याइ भनेको नेपालीमा चाहिँ स्वागत छ भन्ने हुन्छ। र यस खाइवामा चाहिँ दुईजना व्यक्तिको कन्भर्सेसन राखेको छ है। एउटा यामादा इचिरौ छ भने अर्को चाहिँ जेउजु सान्तोसु रहेको छ। सबैभन्दा पहिले चाहिँ यामादा इचिरौले कन्भर्सेसन स्टार्ट गरेको छ। यामादा इचिरौले के भनेको छ भन्दाखेरि हाई भनेको छ है। यामादा इचिरौले के भनेको छ? हाई। हाई भनेको चाहिँ हो भन्ने हुन्छ। र जेउजु सान्तोसुले चाहिँ सान्तोसु देश भनेको छ, सान्तोसु हो भनेको छ। त्यस पश्चात यामादा इचिरौले के भनेको छ भन्दाखेरि इरास्याइ दोजो ओआगारी कुदासाई, इरास्याइ दोजो ओआगारी कुदासाई। यो भनेको चाहिँ नेपालीमा के हो भन्दाखेरि स्वागत छ, कृपया भित्र आउनुहोस् भनेको है। इरास्याइ भनेको चाहिँ स्वागत छ, दोजो ओआगारी कुदासाई भनेको चाहिँ कृपया भित्र आउनुहोस् भनेको हो। त्यस पश्चात जेउजु सान्तोसुले चाहिँ के भनेको छ भन्दाखेरि सिचुरेइ सिमास भनेको छ। सिचुरेइ सिमास भनेको चाहिँ धन्यवाद भनेको है। जपनिज भाषामा सिचुरेइ सिमास भनेको नेपालीमा चाहिँ धन्यवाद भनेको हो। त्यस पश्चात यामादा इचिरौले चाहिँ के भनेको छ भन्दाखेरि कोही वा इकागा देसका, कोही वा इकागा देसका। यो भनेको चाहिँ के भन्दाखेरि के तपाईँ कफी पिउन चाहनुहुन्छ भनेको है। यामादा इचिरौले चाहिँ सान्तोसुलाई के भन्यो भन्दाखेरि कोही वा इकागा देसका, के तपाईँ कफी पिउन चाहनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको छ। त्यस पश्चात सान्तोसुले चाहिँ के भनेको छ भन्दाखेरि आरिगातो गोजाइमास, आरिगातो गोजाइमास भनेको चाहिँ के भन्दाखेरि धन्यवाद भनेको छ है। त्यस पश्चात यामादाले चाहिँ दोजो भनेर चाहिँ भनेको छ। दोजो भनेको चाहिँ लिनुस् भनेको हो। त्यस पश्चात सान्तोसुले चाहिँ इतादाकिमास भनेको छ है। यामादाले चाहिँ सान्तोसुलाई कफी दिइसकेपछि सान्तोसुले चाहिँ इतादाकिमास भनेको छ। यो इतादाकिमास भनेको चाहिँ धन्यवाद भनेको है। कफी दिइसकेपछि चाहिँ धन्यवाद भनेको छ। यो इतादाकिमास कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दाखेरि जापानमा तपाईँ कसैकोमा खाना खान जानुभएको छ अथवा कफी कुनै ड्रिङ्क गर्न जाँदै हुनुहुन्छ भने कसैले तपाईँलाई खाना अगाडि राखिदियो अथवा ड्रिङ्क्स ल्याएर राखिदियो भने तपाईँले त्यो खानुभन्दा अगाडि गरिने ग्रिटिङ हो क्या। इतादाकिमास भनेको चाहिँ धन्यवाद भनेको हो। तपाईँले चाहिँ जापानमा कसैकोमा चाहिँ खाना खान जानुभएको छ भने सबैभन्दा पहिले खानुभन्दा पहिले चाहिँ तपाईँले इतादाकेमास भनेर चाहिँ खाना स्टार्ट गर्नुपर्छ है। यो कुरा पनि ख्याल राख्नुहोला। इतादाकेमास भनेको खाना खानुभन्दा अगाडि गरिने ग्रिटिङ हो। यहाँ चाहिँ सान्तोसुले इतादाकिमास भनेर चाहिँ भनेको छ। त्यस पश्चात कोनो सुपुन सुतेकी देशने, कोनो सुपुन सुतेकी देशने भनेको छ है। सान्तोसुले चाहिँ कोनो सुपुन सुतेकी देशने भनेको छ। के भनेको भन्दाखेरि यो चम्चा चाहिँ अद्भुत छ भनेर चाहिँ भनेको छ। त्यस पश्चात यामादाले चाहिँ के भनेको छ हेरौँ। ए ए खाइस्यानो हितोनी मोराइमासिता, ए ए खाइस्यानो हितोनी मोराइमासिता, कम्पनीको मान्छेले दिएको हो भनेर चाहिँ यामादाले भनेको छ। र यामादाले फेरि के भनेको छ भन्दाखेरि मेकिसुकोनो ओमियागे देश, मेकिसुकोनो ओमियागे देश भनेको छ। मेक्सिकोको चाहिँ स्मारिका हो भनेर चाहिँ यसरी यामादा इचिरौले भनेर चाहिँ यो खाइवाको चाहिँ इन्डिङ भएको छ। म चाहिँ तपाईँहरूलाई फेरि यो खाइवालाई सरसर्ती अगाडिदेखि अन्त्यसम्म चाहिँ रिभिजन गराउनेछु। तपाईँले चाहिँ भिडियो स्किप नगर्नुहोला, सरसर्ती चाहिँ एकचोटि हामी यो खाइवालाई चाहिँ रिभिजन गरौँ है त।
लेसन 7 को खाइवाको टपिक्स रहेको छ इरास्याइ। इरास्याइ भनेको चाहिँ स्वागत छ भन्ने हुन्छ र यहाँनिर चाहिँ कन्भर्सेसन स्टार्ट चाहिँ यामादा इचिरौले गरेको छ। यामादा इचिरौले चाहिँ हाई भनेको छ। त्यस पश्चात जेउजु सान्तोसुले चाहिँ सान्तोसु देश भनेको छ। त्यसपछि यामादा इचिरौले चाहिँ इरास्याइ दोजो ओआगारी कुदासाई, इरास्याइ दोजो ओआगारी कुदासाई भनेको छ। त्यस पश्चात जेउजु सान्तोसुले चाहिँ सिचुरेइसिमास, सिचुरेइसिमास भनेको छ। त्यस पश्चात यामादा इचिरौले चाहिँ कोही वा इखागा देशका, कोही वा इखागा देशका भनेको छ। त्यस पश्चात सान्तोसुले चाहिँ आरिगातो गोजाइमास, आरिगातो गोजाइमास। त्यस पश्चात यामादाले चाहिँ के भनेको छ भन्दाखेरि दोजो, दोजो। त्यस पश्चात सान्तोसुले चाहिँ इतादाकिमास कोनो सुपुन सुतेकी देशने, इतादाकिमास कोनो सुपुन सुतेकी देशने भनेको छ। त्यस पश्चात यामादाले चाहिँ के भनेको छ भन्दाखेरि ए ए खाइस्यानो हितोनी मोराइमासिता, ए ए खाइस्यानो हितोनी मोराइमासिता मेकिसु कोनो ओमियागे देश भनेको छ। यसरी चाहिँ लेसन 7 को खाइवाको चाहिँ अन्त्य भएको छ। मैले चाहिँ तपाईँहरूलाई हालसम्म मिनानो निहोङ्गो लेसन 1 देखि 7 सम्मको चाहिँ खाइवालाई नेपालीमा ट्रान्सलेट गरेर राखिसकेको छु। तपाईँले चाहिँ हाम्रो च्यानलमा गएर प्लेलिस्ट भन्ने अप्सनमा जानुहोला। त्यहाँ चाहिँ मैले एउटा प्लेलिस्ट क्रिएट गरेको छु मिनानो निहोङ्गो खाइवा भनेर। तपाईँले चाहिँ त्यो खाइवा त्यो प्लेलिस्टमा गइसकेपछि क्रमशः चाहिँ खाइवाको भिडियोहरू भेट्न सक्नुहुन्छ। तपाईँले हाम्रो च्यानलमा गएर सर्च गर्दा अलिकति तपाईँहरूलाई चाहिँ टाइम लाग्ने भएकोले चाहिँ मैले एउटा प्लेलिस्ट क्रिएट गरेर सजिलो होस् भन्ने उद्देश्यले चाहिँ तपाईँहरूलाई चाहिँ यसरी प्लेलिस्ट नै बनाएर चाहिँ राखिदिएको छु। म चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ लेसन 8 को खाइवालाई चाहिँ नेपालीमा राख्नेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई चाहिँ तपाईँले जति सक्दो सेयर गर्न भने नबिर्सिनु होला है। धेरै साथीहरू जापानिज भाषा पढिरहनु भएको छ र खाइवालाई लिएर धेरै कन्फ्युजन चाहिँ स्टुडेन्टमा क्रिएट हुने गर्छ। तपाईँको चाहिँ एक सेयरले तपाईँको साथीहरूलाई हेल्प पुग्नेछ। मैले चाहिँ सजिलो तरिकाले तपाईँलाई उच्चारण सहित राखिदिएको छु, तपाईँलाई उच्चारण पनि लेखिदिएको छु र नेपालीमा अर्थ पनि राखिदिएको छु, जसको कारण तपाईँहरूलाई खाइवा बुझ्न एकदमै सजिलो हो भएको छ भन्ने मैले आशा राखेको छु। तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया भने हाम्रो कमेन्ट बक्समा राख्न नबिर्सिनु होला भन्दै आजका लागि चाहिँ बिदा हुन्छु। हस्त नमस्ते। आजका लागि चाहिँ बिदा हुन्छु। हस्त नमस्ते।